के बुद्धि आएको होला? अब यो उमेरमा कहाँ नै गएर के नै गर्न सक्छन्? वयसमा जे जे उपद्रो गरे पनि बुढेसकालमा त कसैलाई दुःख नदिई घरमै बसेको भए के बिग्रिन्थ्यो? दैव पनि कसैका लागि किन यति धेरै निष्ठुरी हुन्छन्? कसैलाई सुखै सुख, कसैलाई दुःखै दुःख किन लेखिदिन्छ भाग्यमा? खै मेरो भाग्यमा खुसी कहाँ छ? कहिले फेर्न पाउँछु मैले शान्तिको सास? एक न एक दिन कसो सुखका दिन नआउला भन्दा भन्दै मेरो जिन्दगी नै सकियो। अब कसका लागि बाँच्नु, कसको आशमा बाँच्नु?
काकी, यसरी नआत्तिनु। पहिलोचोटि भएको भए पो। योभन्दा अगाडि पनि काका घर छोडेर जानु भएकै हो क्यारे। दुई चार दिनमा आफै आइहाल्नुहुन्छ नि।
पहिला कसैलाई केही नभनी एकाएक हराउँथे, अनि हामी आत्तिएर आशै मारेर चारैतिर खोज्न थालेपछि टुप्लुक्क आउँथे। यसपालि त चिठी नै छोडेर गएको देख्दा मलाई त डर लागेको छ। उमेर मात्र भएको भए पनि ह्या जेसुकै गरौँ जहाँसुकै जाउँ आफ्नो पेट पालेर खान सकिहाल्छन् नि भन्ने लाग्थ्यो। तर अब उनको उमेर पनि होइन, कहीँ गएर काम गरेर खाने ताकत पनि छैन। यो बुढेसकालमा मन मरेर विरक्त नलागी कसैले घर छोडेर हिँड्दैन।
यो सब तपाईँको कारणले गर्दा भएको हो। तपाईँ घरबाट नहिँडेको भए आज बाले घर छोडेर हिँड्दैन थिए। तपाईँ त खुसी हुनु न, बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर लगे चाहिँ आनन्द भएको होला होइन?
चुप लाग। कसिङ्गर त तँ होस्, उडाउनु पर्ने तँलाई थियो। तँ जस्तो कुपुत्रले मेरो कोख भरिनु भन्दा म बाँझै रहेकी भए हुन्थ्यो। जुन दिनदेखि तैँले गाँजा खान्छस् भन्ने कुरा हामीले थाहा पायो, त्यही दिनदेखि अशान्ति छाएको हो घरमा, बुझिस्?
यसो भए दोष यिनीहरूलाई दिनु। यिनीहरूका दिदीबहिनीको चक्करमा मैले गाँजा खाने कुरा थाहा पाउनुभयो। सोच्नु त, त्यो दिन तपाईँहरू कलेजमा सुमनलाई खोज्दै नजानु भएको भए मेरो बारेमा केही थाहा हुँदैन थियो। म मेरै संसारमा हुन्थेँ। कम्तीमा तपाईँलाई मेरो छोरो ठिक छ भन्ने भ्रममा त खुसी मिल्थ्यो। आखिर तपाईँले थाहा पाएर के भयो? उल्टो तपाईँ र मेरो सम्बन्ध बिग्रियो। बाले पनि घर छोडेर गए। हाम्रो परिवार तितर बितर पार्ने यिनीहरूका दिदीबहिनी हुन्। यति सब हुँदा हुँदै यिनीहरूको घरमा आएर किन बस्नुहुन्छ? तपाईँलाई जे मन लाग्छ गर्नु, म खोजेर ल्याउँछु बाउलाई। जबसम्म बालाई भेट्दिनँ तबसम्म म घरमा फर्केर पनि आउँदिनँ।
काकी, कहाँ जानु लाग्नु भएको?
विवेकले ठिकै भन्यो, यदि मैले घर छोडेर नहिँडेको भए यो सब हुँदैन थियो। तेरो काका कहाँ गए खोज्नु त पर्यो नि। त्यो विवेक एक्लैले कहाँ खोजोस्?
यति राति कहीँ पनि जाँदैन त्यो। फेरि यो अँधेरोमा कहाँ गएर खोज्नु भन्नु त? सानो बच्चा हराएको भए पो। भोलि बिहानसम्म पर्ख्यौँ, के थाहा काका आइपो हाल्नुहुन्छ कि। यदि आउनु भएन भने बिहानै खोज्न निस्क्यौँला, अनि पुलिसकोमा पनि खबर गरौँला।
टेकेन्द्र, टेकेन्द्र, ए टेकेन्द्र!
अरे एका बिहानै तपाईँहरू मेरो घरमा? मलाई थाहा थियो तपाईँहरू एक दिन आफै केशरीको बिहेको कुरा लिएर मेरो घरमा आउनुहुन्छ भनेर। देख्नुभयो होइन, मनले चाहेर मात्र केही हुँदैन, भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
हामी केशरीको बिहेको कुरा गर्न आएको होइन यहाँ।
उसो भए किन आउनुभयो त?
हिजो बेलुकादेखि बुढा घरमा छैनन्। तिनी धेरै आउने जाने गर्ने घर यही हो, तेरोमा आएका छन् कि भनेर आएको।
आएका छैनन् मेरोमा। हिजो आज रक्सी पनि खान थालेका छन् अरे। टन्न रक्सी धोकेर खोल्सातिर लडेका होलान्, उतै गएर खोज्नु।
काकाले चिठी लेखेर घर छोडेर गएको खबर छोड्नु भएछ। उहाँको धेरै उठबस हुने भनेको तिमीहरूसँगै हो। तिमीहरूलाई नै केही भन्नुभएको थियो कि भनेर बुझ्न आएका।
ए ती फुस्कट बुढा गए पनि कहाँ नै जान्छन् र? दुई चार दिन आफन्त कहाँ डुल्छन्, त्यस पछाडि लुसुक्क परेर घर फर्किन्छन्।
भए जति आफन्तकोमा फोन गरेर बुझिसक्यौँ, कतै गएका छैनन् रे।
ए हिजो तल बाटोमा भेटेर कुरा गर्दा किन विरक्तिएको कुरा गरेका रहेछन् भनेको त बल्ल बुझेँ।
के भन्दै थिए?
के भन्नु नि, मैले जिन्दगीमा केही गर्न सकिनँ, सधैँ बुढीको भरमा बाँच्नु पर्यो, भएको एउटा छोरो पनि गतिलो भएन, मलाई बाँच्न पुगो केटा हो भन्दै थिए। कतै बुढा विरक्तिएर।
जे पाइ त्यही नबोल, कतै गएका होलान्, आइहाल्छन् नि। आइछु नानी।
के भयो काकी?
एक्कासी खुट्टा भारी भएर हिँड्नै गाह्रो भए जस्तो भयो केशरी। छातीमाथि गरुङ्गो चिजले थिचेर सासै फेर्न गाह्रो भए जस्तो भयो। तेरो काका त भेटिन्छन् होला नि है?
किन नभेटिनु? अहिले खाना खाएर खोज्न जाउँला। तपाईँ पनि के के सोच्नुहुन्छ के के।
नसोचेर के गर्ने, हाम्रो दिमागमा सबभन्दा पहिला नराम्रो कुरा नै आउँदो रहेछ। यत्रो वर्ष त जसो तसो घर धानेर बसेकै थिएँ, एकछिन आफ्नो रिस काबु गर्न नसक्दा यो सब भयो। यो सब मेरै कारणले भएको हो।
बेकारमा आफूलाई किन दोष दिनुहुन्छ? फेरि केही भइहालेको पनि त छैन। यसरी धेरै नसोच्नु, काका भेटिनुहुन्छ। हिँड्नु, यसरी बाटोमा बसेर रुनु हुँदैन, उठ्नु।
तँ जाँदै गर, विवेक पनि घरमा एक्लै होला, हिजोदेखि केही खाएको छैन होला त्यसले। म त्यसलाई बोलाएर ल्याउँछु।
आइहाल्नु है त।
विवेक, विवेक, ए बाबु, विवेक, विवेक, ए बाबु, के सुत्छ? विवेक, विवेक, कहाँ गएछ? बाबु, तँ असल मान्छे बनेर चारैतिर नाम फैलाउलास्, सबैले तेरो हाई हाई गर्लान् भनेर मैले ठुलो सपना देखेकी थिएँ। तेरै भविष्य बनाउनको लागि मैले आफूलाई बिर्सेँ।
आजसम्म म बाँचेको पनि तेरै लागि हो। तेरो बाउलाई झेलेर यो घरमा हरेक दुःख सहेर बसेको पनि तेरै लागि हो। तर आज तैँले मती बिगारिस् बाबु। तेरै कारणले सबै भत्ताभुङ्ग भयो। हाम्रो सानो परिवार तितर बितर भयो। तेरो भाग कहाँ गए? अब तँ कहाँ जान्छस् खोज्न? म कहाँ जाउँ खोज्न? म कहाँ जाउँ?
केशरी, केशरी।
भिनाजु, दाइ नमस्ते।
नमस्ते।
आफूभन्दा ठुलो मान्छेसँग जिस्किन्छन् पै।
कसम जिस्केको होइन, आफै मुखबाट फुत्केको।
मनको कुरा मुखमा आयो। के भयो त? छोडिदेऊ।
गुन्द्री लिएर आइज नि त जा। चिया बनाउँछिस् त? जान त। तेरो खुट्टा ठिक भयो?
अँ, हिँड्न मिलेको छ, ठिक भयो।
केशरी, विवेक पनि छैन घरमा।
पिर नगर्नु, त्यो बालाखा छैन, कहाँ चाहिँ जाला र?
त्यही बालखा नभएर त पिर लागेको नि। बाउलाई खोज्ने निउले टाढा गएर फर्केर आएन भने म कसको सहाराले बाँच्नु? म त एक्लै हुन्छु।
कस्तो कुरा गर्नु भएको? कहीँ पनि जाँदैन त्यो। फेरि हामी हुँदा हुँदै तपाईँ कसरी एक्लै हुनुहुन्छ र? पिर नगर्नु के।
के भयो? मैले त केही बुझिनँ।
सबै भन्न थाल्यो भने कुरा लामो हुन्छ। अस्ति राति काकासँग भनाभन भएर काकी हामीसँग बस्न आउनुभयो। खै हिजो कतिखेर हो काकाले चिठी लेखेर घर छोडेर हिँड्नु भएछ। हामीले बेलुका राति मात्रै थाहा पायौँ। अनि फेरि विवेक पनि हिजो राति नै काकालाई खोज्न जान्छु भनेर कता गयो गयो। के गर्ने कता जाने, हामी निकै दोधारमा परेका छौँ।
त्यसो हो भने त सबभन्दा पहिला पुलिसमा गएर रिपोर्ट गर्नुपर्छ। उनीहरूले ठाउँ ठाउँमा गएर आफ्नो हिसाबले खोजतलास गर्दै गर्छन्, अनि हामीले पनि आफ्नो हिसाबले खोज्दै गरौँला।
हामी कहाँ खोज्न जाने त?
बाटो बाटोमा काका गएको हुलिया बताउँदै सोध्दै सोध्दै जाँदा कोही न कसैले देखेको हुनसक्छ, कुरा गरेको हुनसक्छ। त्यसरी नै मान्छेले बताएअनुसार काका गएको दिशा पछ्याउँदै खोज्दै खोज्दै जाने।
नजिकै भए त हो, टाढा टाढासम्म हामी कहाँसम्म पुग्न सक्छौँ?
काका हिजो मात्र हिँड्नु भएको हो भने धेरै परसम्म पुग्नु भएको छैन। गन्तव्य तय नभएको मान्छे धेरै परसम्म पुग्न सक्दैन, बाटोमै अल्मलिन्छ।
उसो भए खाना खाएर निस्किहालौँ न त है।
तपाईँहरू पुलिस चौकी गएर रिपोर्ट लेखाउँदै गर्नु, म यसो घरमा गएर सबै व्यवस्था मिलाएर निस्किहाल्छु। अनि काकाको फोटो पनि बोक्नु, पुलिसलाई पनि दिनुपर्छ, हामीलाई पनि चाहिन्छ। म गएँ। आमा, आमा।
तेरी आमा शकुन्तलाकै गएकी छ मह लिनलाई। दाजु भाउजूलाई भेट्न सहर जान्छु भन्दै थिए।
ए, भात खाम कि भनेर हो। अनि आमा कहिले फर्कनुहुन्छ अरे सहरबाट? म पनि अहिले नै बाहिर निस्कनु पर्ने भयो।
जाडोभरि उतै बस्छु भन्थे, तँ चाहिँ कहाँ जान आँटिस् नि?
काशीराम काकाले चिठी लेखेर घर छोडेर हिँडेछन्। कहाँ गए कता गए केही पत्तो छैन। कुनै नराम्रो अवस्थामा पो छन् कि, सोधीखोजी त गर्नु पर्यो।
यो बुढेसकालमा के मती बिग्रेको त्यसको? ल ल जा, बरु यताको व्यवस्था पो कसरी मिलाउने हो?
तपाईँ पिर नगर्नु। आमा पनि दाइसँग जान मन गरेको भए नरोक्नु। गोठको काम सन्तोषले हेरिहाल्छ। बरु सन्तोषलाई महिनाको तलबै दिएर काममा राख्नु पर्ला जस्तो भयो। व्यवहार पनि बढ्दै गयो, म एक्लै गाह्रो हुने भयो। तपाईँ के भन्नुहुन्छ?
म त के भन्नु, तैँले आफैले रोजेको व्यवसाय हो, आफूलाई मर्का नपर्ने गरी जसरी सजिलो हुन्छ त्यसरी गर।
हस्।
जा भित्र, आमाले भात पकाएर राखेकी होली, खाएर निस्कि।
हेर भजन, कुनै बेला यो चौताराको रौनक बेग्लै थियो। तास खेल्ने र तास खेलेको तमासा हेर्नेहरूको भिड हुन्थ्यो। अहिले हेर त सुनसान छ।
सबै समयको खेल रहेछ दाजु। अब हेर्नु न, तपाईँ र म अहिले सँगै छौँ, भोलि को कहाँ हुने पत्तै छैन भने। अब यही चौतारा हेरौँ न, पहिला कति बुढाहरू तास खेल्न आउँथे, कोही मरेर गए, कोही यो ठाउँै छोडेर सहर गए। भएका थिए काशीराम काका थिए, त्यही पनि घर छोडेर हिँडेछन्। होइन बुढा गएछ कहाँ?
खै बुढाको घर जग्गा सबै जुवामा गएदेखि अलिअलि दिमाग सड्केको थियो, अहिले पुरै खुस्कियो होला, गए कतै।
खोज्न पो जाने हो कि दाजु?
किन जानु पर्यो, घरकालाई केही वास्ता छैन, मर्न गएका होइन् होला, पेट पाल्ने हुती छैन, भोकले रन्थनी र आफै फर्केर आउँछन्।
के थाहा म नमो काका हुन् कि?
के पिर गर्छस्, अब हाम्रो दाजुभाइ होइनन्, त्यही पनि हामीसँग हिमचिम भएकाले गर्दा मरिहाल्यो भने एक छाक नुन बारिदिउँला। किन टुवा परेको? अहिले पनि शोक मनाउन थालिस् कि क्या? हिँड्छौ।
केशरी, कहाँ पुग्यौ तिमीहरू?
भर्खरै पुलिस चौकीमा रिपोर्ट गरेर फर्किँदैछौँ।
ए, अनि के भन्यो पुलिसले?
हामी हाम्रो सबै पुलिस चौकीहरूमा खबर गर्छौँ। हाम्रो तर्फबाट हामी सक्दो कोसिस पनि गर्छौँ। तपाईँहरू पनि आफूलाई शङ्का लागेको ठाउँमा खोज्दै गर्नुहोला भनेर भन्नुभएको छ।
त्यसो भए तिमीहरू बस पार्कतिर आउँदै गर, म पनि निस्किहालेँ।
हुन्छ।
बसन्त, मैले यसमा चिया बनाएर राखिदिएको छु, यसमा दुई चारवटा रोटी पनि छन्, यो झोलामा हालिराख, बाटोमा भोक लाग्यो भने खानु हुन्छ।
हस्। ल म निस्केँ है।
ल।
काकाको फोटो त ल्याएको छ नि?
एउटा पुलिस चौकीमा बुझायौँ, एउटा हामीसँगै छ।
ए
होइन, टाढैको सायद गरेर हिँड्नुभयो क्या हो तपाईँहरू?
अब टाढा भन्नु कि नजिक, केही टुङ्गै छैन कार्की दाइ।
कस्तो अचम्मको कुरा गर्नुभएको, टुङ्गो नभइकन कोही हिँड्छ त?
हिजोदेखि काशीराम काका घरमा हुनुहुन्न, अनि उहाँलाई नै खोज्दै हिँडेका। तपाईँले कति देख्नुभयो?
लो, हिजो दिउँसो मेरै पसलमा चिया खाएर निक्लेको हुन् त।
दिउँसो कति बेला?
त्यस्तै 2 बजीतिर होला। चिया खाइसकेर आजसम्मको उधारो हिसाब किताब गर्न पनि लाउनुभयो। म त मक्ख थिएँ, बुढाले आजै पैसा तिर्ने भए भनेर। तर अन्तिममा यो जुनीमा उधारो तिर्न सकिनँ भनेदेखि अर्को जुनीमा पक्का तिर्नेछु, मैले खाएको उधारो मेरो परिवारलाई तिर्न नलगा है कार्की भन्दै जानुभयो। म त बुढाले किन आज यस्तो कुरा गरे भनेर अलमल्लमा परेँ।
अनि कता जानुभयो?
खै खासै ख्याल त गरिनँ, तल बस पार्कतिर झर्नुभयो कि?
त्यसो भए हामी त्यतै जान्छौँ नि।
ए आउनुहोस् आउनुहोस् आउनुहोस्, गइहाल्ने, पुरै खाली छ।
सुन्नु न, तपाईँले उहाँलाई हिजो आज कतै देख्नु भएको छ?
ए यो किचकिचे बुढो हिजो भर्खरै हाम्रो गाडीमा गएको थियो, गोजीमा सुक्को पैसा आएन छ, भाडा दिने बेला किचकिच गरेर। तपाईँहरूको को हो र उहाँ?
हामी उहाँको आफन्त हौँ। हिजोदेखि घर छोडेर हिँड्नु भएको। बरु उहाँको भाडा पनि हामी आफै तिर्दिन्छौँ। कहाँ गएर झर्नुभयो भनिदिनु न।
हामी पनि मान्छे हो दिदी, आपत भन्ने कुरो सबैलाई पर्छ। बरु कसैले पैसा छैन भन्यो भने उसलाई उसको गन्तव्यसम्म पुर्याउनु नै हाम्रो धर्म सम्झिन्छौँ। उहाँसँग पैसा भएन होला, उहाँ जहाँसम्म पुग्न पर्ने हामीले त्यहीँसम्म पुर्याइदियौँ।
कहाँ झर्नुभयो?
दोलाल घाट नजिकै झर्नुभयो उहाँ। आउनुहोस्, तपाईँहरूलाई म उहीँ लगेर झारिदिन्छु।
त्यसो भए छिटो जाउँ है।
ए हस् ल, जाउँ जाउँ गुरुबा, जाउँ जाउँ। रोकौँ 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 गुरुबा, रोकौँ, यतै रोकौँ। ल झर्नुहोस् त झर्नुहोस्। ल यहीँ झरेका थिएँ, यहाँबाट उता गएको थिएँ है।
त्यता
अँ यता जानुभयो।
काका यहाँसम्म आउनु भएको कुरा पक्का भयो। हिजो रातिसम्म उहाँलाई यहाँ देखेको थियौँ भन्ने मान्छेहरू पनि भेटिए। तर फेरि बेलुका कहाँ बस्नुभयो, बिहान उठेर कहाँ जानुभयो, कसैले देखेको छैन भन्छन्।
यहाँबाट त बजार पनि सकियो। अब यो बाटो सिधै खोलामा पुग्छ। कतै काका।
काकी,
काकी,
काकी, हेर्नु त।
अब कति दिन पर्खिने हामी? हप्ता दिन बित्न लागिसक्यो। हुने कुरालाई कसैले टारेर टर्दैन। काशीरामको लुगा हो भनेर चिनिसकेपछि किन समय बर्बाद गर्दैछौँ हामी?
लुगा पो भेटियो त, मान्छे त भेटेको छैन नि। अब लास नभेटिन्जेलसम्म सासको आश हुन्छ भन्छन्।
अब काजक्रिया गरौँ भने पनि छोरा कता छ कसैलाई अत्तो पत्तो छैन। पुलिसले पनि खोजिरहेको छ मात्र भन्छ। हुन त ठुलाबडा हराएको भए जोडतोड गरेर खोज्दा हुन्। एउटा सामान्य नागरिक खोलामा बगेको कुरालाई त्यति सिरियस कहाँ लिन्थे र?
तैँले देखेको थिइस् र बगेको? अब मान्छेको लुगा भेटेकै आधारमा काजक्रिया चाहिँ गर्नु हुँदैन मेरो विचारमा।
तपाईँहरू जेसुकै निर्णय लिनुहोस्,
म चाहिँ यसमा सहमत छैन। मलाई
त्यसो भए कहिलेसम्म कुर्ने त?
अब यस्ता घटना पहिले पनि घटेका हुन्। परिवारले काजक्रिया गरून् भनेर नै पानीमा आत्महत्या गरेर मर्नुभन्दा अगाडि आफ्नो लुगा खोलेर किनारमा राख्ने गर्छन्। त्यसैको आधारमा परिवारले काजक्रिया गर्ने हो। अब कतिको लास भेटिन्छ, कतिको भेटिँदैन, मैले जानेको कुरा त्यति हो। अब बाँकी समाजले के भन्छ, जमुनाले के भन्छन्, त्यही अनुसार गरौँ।
म के भन्नु, न घरमा छोरो छ, न बाउको बारेमा केही टुङ्गो लागेको छ। अब समाजले जे भन्छ त्यही सही होला।
धेरै बहस नगरौँ। आशा त हामी सबैजनालाई छ काशीराम काका जिउँदै फर्केर आएको हेर्ने। तर यसो भन्दैमा सधैँभरि कुर्ने कुरा पनि त आउँदैन। भावनामा बहकिएर होइन, थोरै व्यवहारिक भएर सोच्नुपर्छ। सत्य तितो हुन्छ, स्वीकार्न सक्नुपर्छ। तर विवेक बिना कसरी सम्भव होला त?
अब सबैजना सहमत हुने हो भने लासै नभेटिए पनि कुशको प्रतिमा बनाएर पनि दाह संस्कार गर्न सकिन्छ। भनेपछि छोरोलाई किन कुर्नु पर्यो? केशरी पनि आफ्नै रगत हो, उसले आफ्नै बाबुआमाको पनि क्रिया गरेकै हो, अब काकाको पनि गर्छे।
अहिले चलिरहेका विभिन्न म्याचको
लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet को साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिङ्क मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अघि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् ल।
ओहो मेरो दाजु नमस्कार।
नमस्कार।
आउनु न, बसौँ।
अनि के छ त भाइ खबर? के कामले मलाई अर्जेन्ट बोलाइस्?
काशीराम काकाको घटना त थाहा पाउनु भयो होला नि।
म त्यही थाहा पाएर त जमुना भाउजूलाई बोलाउनु पर्यो भनेर आएको। साँच्ची बुढाले के भएर यस्तो काम गरे?
किन हुन्छ, घरमा स्वास्नी गतिली नभएपछि आमा छोरा मिलेर जबरजस्ती बुढालाई घरबाट निकाले भन्ने हल्ला छ गाउँभरि।
त्यस्ती छन् र भाउजू? हेर्दा त त्यस्तो लाग्दैन त।
बाहिरबाट हेर्दा कसलाई चिन्न सकिन्छ र? खास कुरा त्यति मात्र होइन, अब काशीराम काकाले भएभरको सम्पत्ति जुवा खेलेर सिध्याए। धन्न तपाईँले एउटा खाली घर दिएर तिनीहरूले ओत पाए। तिनीहरूको घर व्यवहार कसरी चलेको छ होला, कहिले सोच्नु भएको छ?
कसरी?
ती काकी अहिले पनि यति राम्री छिन्, जवानीमा झन् कति राम्री थिइन् होला। यो कुरा तपाईँलाई थाहा छँदैछ होला। अब आफ्नो कोही जुवामा मस्त अनि तरुनी भएकी स्वास्नी केही पति कुरेर बस्थ्यो होला त। अब 7-8 जनाको नाम त मलाई नै थाहा छ, अब नामै त अहिले नलिउँ। यो कुरा सब गाउँभरिकोलाई थाहा छ। एउटा पुरुषले आफूमा जे जति कमजोरी भए पनि आफ्नो स्वास्नी अरूको अँगालोमा भएको देख्न त के सोच्नसम्म सक्दैन। काका यसै नदीमा हेलिएर मरेका चाहिँ होइन, काकीकै कारणले विरक्तिएर मरेका हुन्।
मलाई पनि तिनीहरूको लवाइ खवाइ हेर्दा त शङ्का लागेको हो।
अनि त्यस्ता गति छाडा आइमाईलाई घरमा राख्नुहुन्छ तपाईँ? त्यस्ता आइमाईलाई घरमा राख्दा तपाईँको कुलपितृ रिसाउँदैन? मैले भनेको मान्नुहुन्छ भने अहिले तिनीहरूलाई घरबाट निकालिदिनुहोस्।
यस्तो दुःखको बेला अलि हुँदैन कि?
के को दुःख? ऊ त पोइ मर्यो, मेरो बाटो खुलो भनेर भित्रभित्रै खुसी छिन्। खासमा काशीराम काकाको हत्यारा तिनीहरूका आमा छोरा हुन्। छोरो हराउनु पनि तिनीहरूकै योजना जस्तो लाग्छ मलाई।
जाऊ हेड।
मेघनाथ दाइ आउनुभएछ, बस्नु न।
म यहाँ बस्न आएको होइन। हुन त यो दुःखको बेलामा मलाई यस्तो कदम उठाउनु मन थिएन। मेरा घरका कुलपितृ त्यति खुसी छैनन्। पुर्ख्यौली घर हो, त्यसैले बाहिरका मान्छे राख्यो भनेर कुलपितृ रिसाएका होलान्। म त घरमा तालचा लगाउन पो आएको।
कुलपितृ रिसाएको कसैलाई पनि राम्रो हुँदैन। घरमा ताला नै लगाउने हो भने 10-15 दिन पर्ख। देख्दैछौ त काजक्रिया चल्दैछ।
मैले पनि घरमा राम्रै मान्छे बसुन्, घरको हेरचाह होला भनेर सित्तैमा बस्न दिएको। अहिले गाउँभरि निकै नराम्रो हल्ला सुने। भाउजूको चरित्र ठिक नभएर दाइले सहन नसकेर आत्महत्या गरेका हुन्। यो आत्महत्या होइन, आमा छोरा मिलेर गरेको हत्या हो भन्दैछ। म यस्ता हत्यारालाई मेरो घरमा पस्न दिन्नँ।
के बोल्नु भएको बाबु? मान्छे यस्तो दुःखमा परेको बेलामा ख्यालै नगरी बोल्ने कस्तो विवेक नभएको मान्छे तपाईँ। अर्कालाई यत्तिकै आरोप लाउन पाइन्छ? यो आरोपलाई पुष्टि गर्न सक्नुहुन्छ?
मैले किन पुष्टि गर्नु पर्यो? पुरै समाजलाई थाहा रहेछ तपाईँको चर्तीकला। मेरै घरमा बसेर मैसँग चर्को स्वरमा बोल्न लाज लाग्दैन? हुन त मान्छेको चरित्र ठिक भए पो बोली वचन पनि मिठो हुन्छ।
हे भगवान, तिमीले मलाई कुन जन्मको पापको सजाय दिँदैछौ? कहिलेसम्म मलाई यो दुःखमा डुबाएर राख्छौ? बरु मलाई पनि छिट्टै लैजाऊ, छिट्टै उठाऊ। म कति सहौँ यो आरोपहरू, यो नचाहिँदो आरोपहरूलाई म कसरी सहौँ?
भयो भयो, गोहीका आँसु देखाएर नाटक नगर्नु। के के सामान छ सबै निकाल्नु। आजै मेरो घरमा चाबी लगाएर जान्छु।
भाइ, यस्तो बेलामा यो सबै नगरेको भए नि।
को होस् त मलाई सिकाउने? मेरो घर हो, जेसुकै गरौँ।
तिमीलाई के चासो हो कार्की भाइ? आफ्नो काम गर न, अर्काको मामला किन जान्ने हुन्छौ?
आज बेलुकासम्म आफ्नो व्यवस्था आफै गर्नु। हिँडेके जाउँ।